साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुको मोबाइलको सेटिङ पनि इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने नेपाली भाषामा कसरी गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइलको सेटिङ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने नेपाली भाषामा गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइलमा रहेको सेटिङ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने नेपाली भाषामा कसरी गर्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइलको सेटिङ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने नेपाली भाषामा गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको सेटिङलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। सेटिङलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईले पनि आफ्नो मोबाइलको सेटिङ इङ्ग्लिस ल्याङ्ग्वेजमा छ भने नेपाली भाषामा गर्नको लागि के गर्नुहोला? यहाँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ टाइप गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु, तपाईले यहाँ के टाइप गर्नुहोला? तपाईले यहाँ टाइप गर्नुहोला ल्याङ्ग्वेज। ल्याङ्ग्वेज टाइप गरेर सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ ल्याङ्ग्वेज इनपुट भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले ल्याङ्ग्वेज इनपुट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ल्याङ्ग्वेज इनपुट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ ल्याङ्ग्वेज एन्ड रिङटोन भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला? ल्याङ्ग्वेज एन्ड रिङटोन भन्ने अप्सनमा फेरि चाहिँ क्लिक गर्नुहोला। ल्याङ्ग्वेज एन्ड रिङटोन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एड ल्याङ्ग्वेज भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला? यहाँ आइसकेपछि एड ल्याङ्ग्वेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड ल्याङ्ग्वेज भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा ल्याङ्ग्वेजहरू आइहाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइलको सेटिङलाई कुन ल्याङ्ग्वेजमा गर्नको लागि चाहनुहुन्छ त्यो ल्याङ्ग्वेजको माथि क्लिक गर्नुहोला। साथीहरु, म चाहिँ आफ्नो मोबाइलको सेटिङ नेपाली ल्याङ्ग्वेजमा गर्नको लागि चाहन्छु, त्यसैले म यता चाहिँ नेपाली ल्याङ्ग्वेजको माथि क्लिक गरेँ। साथीहरु, तपाईले जुन ल्याङ्ग्वेजको माथि क्लिक गर्नको लागि चाहनुहुन्छ नि त्यो ल्याङ्ग्वेजको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ चेन्ज भन्ने अप्सन आइहाल्छ। साथीहरु, तपाईले के गर्नुहोला? यहाँ चाहिँ चेन्ज भन्ने अप्सनमा क्लिक गर्नुहोला। चेन्ज भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइलको सेटिङ पनि चेन्ज भइहाल्छ। जुन भाषामा चेन्ज गर्नको लागि चाहनुहुन्छ नि त्यो भाषामा चेन्ज भइहाल्छ। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइलको सेटिङलाई जुन ल्याङ्ग्वेजमा चेन्ज गर्नको लागि चाहनुहुन्छ नि त्यो ल्याङ्ग्वेजमा चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि मेरो चाहिँ मोबाइलको ल्याङ्ग्वेज चेन्ज भइसकेको छ। तपाईले यसरी नै आफ्नो मोबाइलको ल्याङ्ग्वेजहरू चेन्ज गर्न सक्नुहुन्छ। जुन भाषामा चेन्ज गर्नको लागि चाहनुहुन्छ नि त्यो भाषामा चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरिसकेपछि के गर्नुहोला? मोबाइलको सेटिङबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो मोबाइलको सेटिङबाट ब्याक। मोबाइलको सेटिङबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइलमा रहेको इङ्ग्लिस ल्याङ्ग्वेजमा रहेको सेटिङलाई नेपाली भाषामा गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइलमा रहेको इङ्ग्लिस ल्याङ्ग्वेजमा रहेको सेटिङलाई नेपाली भाषामा गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने कुनै जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो। बाई।